नमस्ते, म भरत दाहाल। मैले आज यहाँहरूलाई एउटा विश्वको साह्रै जिज्ञासापूर्ण एउटा प्रश्न र कतिपयको निम्ति रहस्यमय प्रश्न पनि बनेको छ यो चीनका विषयमा, चीनको अर्थतन्त्रका विषयमा विश्वलाई चकित पार्ने, विशेष गरिकन पश्चिमिया दुनियाँलाई चकित पार्ने गरी एउटा समाचार आएको छ। यही समाचार 2024 मा पनि आएको थियो। मैले एउटा भिडियो बनाएको थिएँ, त्यसबेला आएको के थियो भन्छ भने चीनले अहिलेसम्मका रेकर्ड तोड्दै 992 अर्ब डलर नाफा गर्यो। अमेरिका र युरोप सङ्घको यो 25 अगाडिको जो द्वन्द्व थियो, प्रतिबन्ध, कर लगायतका द्वन्द्व, त्यो द्वन्द्वको बिचमा चाहिँ 992 अर्ब डलर चोखो नाफा, व्यापार होइन चोखो नाफा रेकर्ड बनाएको थियो। त्यसलाई पनि उछिन्दै सन् 2025 को 11 महिना, यो डिसेम्बर छोडिकन 11 महिनाको एउटा आँकडा सार्वजनिक भएको छ। आँकडाले भन्छ चीनले यो 11 महिनामा 10 खर्ब, त्यो 24 को सीमालाई नाघेर 10 खर्ब 80 करोड, 1.08 ट्रिलियन डलर चाहिँ तपाईँको नाफा कमायो। जति व्यापार गर्यो त्यो व्यापारबाट त्यति नाफा कमायो भन्ने कुरो सबै मिडियामा आयो, तथ्याङ्कमा बाहिर सार्वजनिक भएको छ। र यसलाई पश्चिमा जगतले एकदम हताशापूर्ण घटना, अस्वाभाविक घटना, अचम्मको घटना भनी टिप्पणी गरेका छन्। र फ्रान्सले त चीनले यो नाफाको यो होडलाई रोकेन भने चिनिया अर्थतन्त्रमाथि फ्रान्सले कारवाही गर्छ, प्रतिबन्ध लगाउँछ, बग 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 विक्षिप्तता, एउटा पागलपन म्याक्रोनले देखाएका छन्। यो आँकडा आउने बित्तिकै माने कसैले नाफा कमाउन नपाइने साम्राज्यवादको यो अनुहार हो, यो कसैले व्यापार गरेर नाफा कमाउन नपाइने म्याक्रोन बोलेका छन्। म अलिकति यो समाचारलाई जसरी आएका छन् केही आँकडाहरू प्रस्तुत गर्छु र चिनियाहरूले पनि पश्चिमाहरूका दाबीलाई हास्यास्पद भन्दै चिनियाहरूको यो फड्कोको चाहिँ रहस्य के हो त्यसबारे पनि उनीहरूले केही प्रकाश पारेका छन्। अल जजिराको एउटा समाचार छ, 8 डिसेम्बरको समाचार, China trade surplus tops 1 trillion for first time amid pivot to counter US pull। माने ऐतिहासिक रेकर्ड हो यो। 1 ट्रिलियन अथवा 10 खरबभन्दा बढी कुनै देशले 11 महिनाभित्र, अब यो डिसेम्बरसम्म कति पुग्छ अब भन्न सकिन्न, वर्षेनी के अरे प्रत्येक महिना झनै झनै यो अगाडिको आँकडा हेर्यो भने 100 अरब डलर बराबरको नाफा चीनले लिइरहेको छ। भनेपछि डिसेम्बरमा कम्तीमा पनि 100 अरब डलर पुग्छहरू, भनेपछि 10 खरब 100 अरब डलर जति मोटामोटी पुग्ला। अब यो नाफा कुन बेला भएको छ? युरोपियन र अमेरिकनहरूका प्रतिबन्ध, सयौँ प्रतिबन्ध छन्। रुसमाथि त 20,000 लाग्यो यिनका प्रतिबन्ध, चीनमाथि पनि हजारको भन्दा बढी सङ्ख्यामा यिनले प्रतिबन्ध लगाएका छन्। आर्थिक प्रतिबन्ध, व्यापारिक प्रतिबन्ध अथवा नागरिकहरूमाथि प्रतिबन्ध, कम्पनीहरूमाथि प्रतिबन्ध आदि इत्यादि। यो चौतर्फी पश्चिमा साम्राज्यवादीहरूको प्रतिबन्ध र अमेरिकाको कर हमला। जस्तो अहिले चीनबाट जो अमेरिकाको सामान जान्छन् तिनी सामानमा यो पछिल्लो पटक कायम गरिएको 10% सहित 47.5% कर अमेरिकाले लिन्छ। 37.5 पहिले नै थियो एउटा सहमतिमै। 32% कर चीनले लगाउँथ्यो अमेरिकन सामानमा र 37.5% अमेरिकाले लगाउँथ्यो। अहिले बढाएको 10% समेत गरेर 47.5% कर अमेरिकाले लगाएको छ, युरोपियन युनियनको पनि केही सेक्टरमा। यसका बावजुद चीनको जो खुद नाफा हो त्यो पोहोरको भन्दा बढेर गयो, 24को भन्दा बढेर गयो, जबकि करको हमला थिएन र अमेरिकनहरूको यति बढी प्रतिबन्ध पनि थिएन। यसलाई सबैले अनौठो घटनाको रूपमा लिएका छन्। कसरी बढ्दैछ? अमेरिकाको घट्दैछ, निर्यात निकै घटेको छ, चीनको निर्यात पनि बढेको छ। निर्यात बढेपछि नाफा पनि बढ्ने नै भयो। 11 अब अमेरिकी निर्यातमा ठुलो गिरावट आएको छ। फेरि यसै बिचमा चीनको जति बढेको छ अमेरिकाको गिरावट त्यतिकै आएको छ। नोभेम्बरको निर्यातमा यो अल जजिराको भनाइ हो, 5.9 अथवा मोटामोटी 6% चीनको निर्यात वृद्धि भयो। अघिल्ला महिनाहरूको तुलनामा 5.9% वृद्धि भएको छ। अमेरिकामा गरिने निर्यातमा ठुलो गिरावट आएको छ। चीनले अमेरिकामा पठाउने सामानमा निकै ठुलो कमी ल्याइदिएको छ करको कारणले। जति सामान अमेरिका पठाउँथ्यो त्यो अहिले पठाउँदैन, थोरै मात्रै पठाउँछ, घटाएर पठाउँछ। अमेरिका निर्यात पनि घटाएको छ, युरोपको निर्यात पनि घटाएको छ, जहाँ प्रतिबन्ध लगाएका छन् उनीहरू। तर चीनको व्यापार बढिरहेको छ। अनि यो पत्रिकाले भन्छ अर्को वर्ष चिनिया निर्यातमा अझ वृद्धि हुने अनुमान गरिएको छ। सन् 2026मा चिनिया व्यापारबाट पश्चिमी जगतमा ठुलो छटपटी सुरु भएको छ। फ्रान्सका राष्ट्रपतिले यसलाई खतराको सङ्केत भन्दै चीनले व्यापारमा कमी गर्नुपर्ने बताएका छन्। निर्यातमा कमी ल्याउनु पर्ने, यो चाहिँ धेरै उत्पादन, अति उत्पादन भनेका छन्, यसलाई रोक्नुपर्ने, यो अति उत्पादनलाई रोक्नुपर्ने फ्रान्सका राष्ट्रपतिको भनाइ छ। चिनिया निर्यात इयुमा चिनिया निर्यात 14.8% छ अहिले चीनको निर्यात, अथवा चाहिँ युरोपियन युनियनले जति आयात गर्छ त्यो मध्ये 14.8% आयात चीनबाट मात्रै गर्छ। अस्ट्रेलियाले 35.8% आयात चीनबाट गर्छ र आसियान देशहरूले 8.2% आयात चीनबाट मात्रै गर्छन्। यति सामान चीनको चाहिँ यी क्षेत्रहरूमा जान्छ। अनि सिएनएनको समाचार छ, China's trade surplus hits 1 trillion in just 11 months despite plunge in shipment to US। अमेरिकातिर पठाउने सामानमा ठुलो कमी आउनुका बावजुद अथवा ठुलो कमी चीनले ल्याउँदा ल्याउँदै पनि चीनको अतिरिक्त जो नाफा अधिशेष हो त्यो 1 ट्रिलियन अथवा 10 खरब डलर पुगेको छ। यसले भन्छ अमेरिकी निर्यात गत वर्षको तुलनामा 29%ले कम भएको छ। 24मा अमेरिकाले जति निर्यात गर्यो बाहिर, अहिले त्यसमा 29% कमी आएको छ, घटेको छ। चिनिया नाफा गत वर्षको 992 अर्ब डलरको स्थानमा अहिले 1000 के अरे चाहिँ के अरे 1 ट्रिलियन पुगेको छ। चीनले दक्षिण पूर्व एसिया, अफ्रिका, ल्याटिन अमेरिका र युरोपमा व्यापार बढाएको छ। चीनको वैश्विक व्यापार हिस्सेदारी 15%बाट 2003मा 16.5 पुग्ने अनुमान छ। विश्वभरि टोटल जो व्यापार हुन्छ त्यसको 15% अहिले पनि चीनले एक्लै गर्छ र यो 2030 सम्ममा अझ बढ्ने अनुमान छ भनी सिएनएनले लेख्छ। र चीनले जो अमेरिकाले कर लगायो पछिल्लो कालमा जो न्यू प्रतिबन्ध र कर लगायो त्यसपछि चीनले वैकल्पिक बजार खोज्यो। अमेरिका सामान पठाउन कम गर्यो, धेरै सानो चाहिँ आकारमा झार्यो र त्यो सामान दक्षिण पूर्व एसिया, अफ्रिका, ल्याटिन अमेरिका र युरोपमा केन्द्रित गर्यो र यसले अमेरिकनहरूलाई ठुलो नोक्सानी भइरहेको छ। किन चीनले विकल्प खोज्यो, अब त्यो सामान पनि आउँदैन, अभाव हुने भयो। अब चाहिँ अभाव हुने भयो अमेरिकन उसको बिचमा एउटा त अभाव हुने भयो, दोस्रो चीनलाई केही पनि असर गरेन। जुन उद्देश्यले ट्रम्पले त्यो हमला गरेका थिए अथवा उनको सोच के थियो भन्छ भने कम्तीमा पनि मैले यति कर बढाइदिएँ भने त्यति कर लुट्न पाइन्छ, चिनियाहरूको पैसा लुट्न पाइन्छ भन्ने थियो। तर उनीहरूले अर्को विकल्प खोजे, अर्को बजार खोजे।
सीएनबीसीको समाचार, China's trade surplus tops 1 trillion despite Trump attempts to contain it. चीनलाई नियन्त्रण गर्ने, घेराबन्दीमा पार्ने अथवा सीमित गर्ने ट्रम्पको यत्रो प्रयासका बावजुद चीनको चाहिँ अधिशेष 1 ट्रिलियन पुगेको छ। सीएनबीसीको समाचार, चिनिया सामानमा 47.5%, मैले भनेपछि अमेरिकन सामानमा 32% कर लाग्छ अहिले दुवै देशले। व्यापार वृद्धिका कारण चिनिया मुद्रा 5%ले बलियो बनेको छ। अहिले यो नोभेम्बरसम्म आउँदा चिनिया मुद्रा बलियो बनेको छ, डलर कमजोर भएको छ। किन अमेरिकन व्यापार खस्कियो, डलर कमजोर हुँदै गयो। अर्को the Sydney morning हेराल्डको 9 डिसेम्बरको अर्को समाचारमा भन्छु, they are killing their own customers, चिनियाहरूको प्रतिक्रिया। यसले हामीलाई केही फरक पारेन। अमेरिकनहरूले कर वृद्धि गरे, प्रतिबन्ध लगाए, आफ्ना उपभोक्ता मारे, उपभोक्ताहरू महँगीमा परे, सामान नपाउने भए अभावमा परे, नोक्सान उनीहरूलाई भयो, आफ्नै उपभोक्ता मारे। हामीलाई यसले केही फरक पारेन। चिनियाहरूले एउटा उडाएर अमेरिका यो व्यापारको बारेमा प्रतिक्रिया दिइरहेका छन्। त्यसपछि ग्लोबल टाइम्सले यसका कारणहरू भनेको छ। माने जो विकास चीनको व्यापारको विस्तार भइरहेको छ, यसका कारणहरूलाई ठिक ढङ्गले बुझ्नुपर्छ भनेको छ। धेरै कारणहरू खोलेको छ। पश्चिमाहरूले आरोप लगाए जस्तो केही पनि भने सब झुट हो। जस्तो अति उत्पादन अथवा चाहिँ सस्तो श्रमबाट गरिने उत्पादन, अथवा चाहिँ उनले कपीको कुरा गर्छन्, होइन, कपिराइटका कुरा बारम्बार उठाउँछन्, केही पनि होइन, सबै उनको झुट न्यारेटिभ हो। उनीहरूले चिनिया अर्थतन्त्रलाई बुझेका छैनन् र चिनियाहरूको व्यापार बुझ्नुको निम्ति चिनिया अर्थतन्त्रलाई बुझ्न आवश्यक छ भन्ने उनीहरूको भनाइ छ। पश्चिमाहरूले आरोप लगाए जस्तो सामान डम्पिङ गर्ने र अभाव सिर्जना गर्ने अनि मूल्य बढाउने वा अति क्षमता, विश्वलाई चाहिएको भन्दा बढी उत्पादन गर्ने र सस्तोमा फाल्ने, यिनी जति आरोप लगाउँछन् सबै आरोपहरू झुटा आरोपहरू हुन्। चीनको अधिशेष अथवा अतिरिक्त नाफा जो हो यो बुझ्न आर्थिक सिद्धान्त बुझ्नुपर्छ। चिनिया निर्यातको ठुलो हिस्सा विश्वस्तरमा उत्पादित। चिनियाहरूले के भन्छन् भन्छ भने हामी चाहिँ मान्छेको माग अनुसार उत्पादन गर्छौँ। जस्तो विश्व स्तरमा उत्पादन हुने सामानहरू हामी उत्पादन हुन्छौँ जो संसारभरिको मागको रूपमा रहेको हुन्छ। अर्को कुरा चीनमा संयोजित एसेम्बल गर्ने भन्छन्। हामी धेरै त्यस्ता सामानहरू पनि बनाउँछौँ, चीनमा ल्याएर एसेम्बल गर्छौँ र लोकप्रिय मोडेलहरूमा आधारित सामान हामी बनाउँछौँ। आजको मान्छेले सबभन्दा बढी चाहेको मोडेल जुन हुन्छ त्यो मोडेललाई अध्ययन गरिकन हामी सामान बनाउँछौँ। हाम्रो बजार विस्तारका कारणहरूका पछाडि धेरै कुराहरू छन्, पश्चिमाहरूले आरोप लगाए जस्तो होइन। चिनिया सामान पश्चिमा डिजाइन र दुनियाँबाट आउने कच्चा पदार्थमा आधारित छ। हामी डिजाइन पश्चिमाहरूकै गर्छौँ अथवा मोडालिटी जो भनौँ पश्चिमाहरूले जो डिजाइन गर्छन् अथवा कुनै सामान उत्पादन गर्दाखेरि जो पश्चिमाहरूले डिजाइन गर्छन् हामी त्यही डिजाइनलाई आधार बनाउँछौँ र हाम्रा कच्चा पदार्थहरू संसारका विभिन्न देशहरूबाट आउँछन्। सेवा र कृषिमा चीनलाई अहिले पनि घाटा छ उनीहरू भन्छन्। जस्तो सेवा अर्थतन्त्र र कृषि अर्थतन्त्र अहिले पनि हामी आयात गर्छौँ बढी, यसमा हामीलाई घाटा छ। यसको मतलब पनि म्यानुफ्याक्चरिङ जो बजार हो नि विशेष गरेर इलेक्ट्रोनिक चिजहरूमा नै चीन माथि छ अहिले पनि। त्यो माथि हुनुको कारण यिनीहरूले भनिरहेका छन्। चिनिया व्यापार साझेदारहरूले चिनिया निर्यातलाई स्थिर र विश्वसनीय मान्छन् जो पश्चिमाहरू छैन। यो पनि एउटा महत्त्वपूर्ण कारण हो। जस्तो विश्वसनीयता दोस्रो कारण हो। विश्वास जस्तो अमेरिकाको के छ, युरोपको के छ, यिनको सनक चढ्यो, यिनको साम्राज्यवादी मिसन पुरा भएन अथवा कोहीसँग यिनलाई चित्त बुझेन, यिनी प्रतिबन्ध लगाइदिने, कर बढाइदिने। चीनले त्यो कहिले पनि गर्दैन। उसको कानुनले जे चाहिँ तपाईँको ग्यारेन्टी गरिदिएको हुन्छ, सुरक्षा ग्यारेन्टी अथवा आपूर्तिको ग्यारेन्टी, त्यसमा बाधा चीनले कहिले पनि पार्दैन। त्यही रुसले पनि पारेन। त रुस र चीन संसारले के बुझ्यो भन्छ भने रुस र चीन कुनै सिद्धान्त, मूल्य र एउटा नीतिमा विश्वास गरेर चल्ने देश हुन्। रुसमाथि यत्रो हमला गरेका छन्, युक्रेनलाई प्रयोग गरेर यो हालतमा पुर्याएका छन्, तर रुसले यिनीहरूमाथि तेल र ग्यास कहिले पनि रोकेन। यिनले आफै रोके, रिसले रुसलाई ढाल्ने भनेर रिस र ईर्ष्याले आफूले रोके, तर रुसले कहिले पनि प्रतिबन्ध लगाएन। अहिले पनि भनिरहेको छ लैजाऊ। युरोपियन युनियनहरू घुमाउरो बाटोबाट त्यही लगिरहेका छन् लाज पचाएर। जस्तो इन्डियाले रुसबाट ल्याउँछ, इन्डियाबाट उनले लैजान्छन्, टर्कीले रुसबाट लिन्छ, टर्कीबाट उनी लैजान्छन्, हङ्गेरीको पाइपलाइनमा रुसबाट जान्छ, हङ्गेरीबाट इन्डिया लैजान्छन्। काम त्यसरी चलाएका छन्, तर रुसले काहीँ पनि रोकेन। तर यिनको हामीले देखिरहेका छौँ, कसैसँग यिनको स्वार्थ बाज्यो, बाज्नु पनि पर्दैन। कोही चाहिँ यिनको निम्ति बन्न पर्ने भयो अथवा कुनै आपराधिक मिसनमा कोही अवरोध भयो भने प्रतिबन्ध अनि कर वृद्धि। त्यस कारणले पश्चिमाहरूको विश्वसनीयता पुरै रूपमा समाप्त भइसकेको छ। व्यापार किनभने व्यापार गर्नेले पनि लामो अवधिको निम्ति गर्छ, ग्यारेन्टी खोज्छ। जस्तो 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लगानी गर्ला अथवा लगानी ल्याउला, कसैको लगानी ल्याउला वा काहीँ लगानी गर्ला, त्यसको निम्ति सुरक्षाको ग्यारेन्टी त हुनु पर्यो। भोलि यसले चाहिँ अहिले जे बोलिरहेछ, यसका कानुन जे छन्, यसका घोषणापत्र जे छन्, त्यो उल्लङ्घन यसले गर्दैन भन्ने विश्वास त हुनु पर्यो। त्यो विश्वास पश्चिमाहरूमा अब रहेन। र ट्रम्पको यो चाहिँ तपाईँको प्रशासनपछि त झनै रहेन। त्यसले गर्दाखेरि संसारका धेरै देशहरू ग्यारेन्टी खोज्ने क्रममा, व्यापारको विश्वसनीयता खोज्ने क्रममा, एउटा मूल्य र नैतिकता खोज्ने क्रममा चीनतिर सोझेको यो महत्त्वपूर्ण चाहिँ तत्त्व हो। यो अहिले चिनिया व्यापार झन् पछि झन् पश्चिमाहरूका प्रतिबन्ध र करका बीचमा अगाडि बढ्नुको एउटा कारण विश्वसनीयता र स्थिरता हो, त्यसको ग्यारेन्टी हो। चिनियाहरूले त्यही भनेका छन्, चिनिया व्यापार, चिनिया अधिशेष माने यो अतिरिक्त जो नाफा हो, व्यापार वैश्वीकरणको नमुना हो, यसबाट सबै देशहरू लाभान्वित भएका छन्। पश्चिमाहरूले आरोप लगाए जस्तो चीनले लुटेको छैन। चीनले नाफा कमाउनुको मतलब हो त्यो लुट होइन। यसबाट जुन जुन देशसँग व्यापार भएको छ उनीहरू पनि लाभान्वित छन्, फाइदा भएको छ। फाइदा हामीलाई पनि भएको छ, हामीसँग व्यापार गर्नेहरूलाई पनि फाइदा भएको छ। र उनीहरूलाई युरोप र अमेरिकासँगको व्यापारभन्दा बढी फाइदा हुन्थेन भने चीनसँग व्यापार गर्दैनथे, त्यो अमेरिकाले युरोपसँगै गर्थे। यसको मतलब हो उनीहरू पनि फाइदामा छन्, उनीहरू पश्चिमाहरूसँग गर्ने व्यापारभन्दा बढी फाइदामा छन्, चिनियाहरूले त्यही भनेका छन्। र मुख्य कारण मैले के देख्छु, एउटा चाहिँ यिनको विश्वसनीयता सकिनु। जस्तो अमेरिकाले डलरलाई हतियार बनायो, अमेरिकन मुद्रा अहिले उसले कर बढाउने स्याङ्सन गरेर जो प्रतिबन्ध भन्छ नि, उसले त्यो चाहिँ घमण्ड गर्नुको एक मात्र कारण डलर हो। त्यही भएर चाहिँ बाँकी दुनियाँले डलरलाई चाहिँ तपाईँको फ्याँक्दै गयो, किन विश्वसनीयता रहेन। अमेरिकालाई त्यो त विश्व मुद्रा हो, चलन चल्तीको हिसाबले विश्व मुद्रा हो, सबैको निम्ति त्यो भरपर्दो हुनुपर्थ्यो। तर अमेरिकनहरूको आफ्नो मुद्रा भएको हुनाले उनले त्यसलाई हतियारका रूपमा प्रयोग गरे, जसले गर्दाखेरि डलरबाट कारोबार छोड्नै पर्ने ठाउँमा मान्छे पुर्यायो। किन डलर निर्भरताले कुनै पनि देशलाई कुनै पनि बेला डुबाइदिन सक्ने भयो, सिधाइदिन सक्ने भयो। मुख्य कुरो विश्वसनीयता हो। चिनिया बजारको विस्तार हुनुको कारण मुख्य विश्वसनीयता हो। दोस्रो चाहिँ बहुध्रुवीयता, जो एउटा नयाँ बहस विश्वमा सुरु भएको छ। अहिले धेरै ध्रुवहरू खडा भए, आर्थिक ध्रुव पनि खडा भए, एउटा सामूहिक ध्रुवहरू, जस्तो अफ्रिकन युनियनहरूले अफ्रिकी देशहरूको व्यापारको बारेमा सामूहिक रूपमा अब छलफल गर्छ। ल्याटिन अमेरिकाको एउटा आफ्नो संस्था हुन्छ। अब आसियान देशहरूको धेरै पहिलेदेखि छ, पश्चिम एसियामा पनि यो सुरु भएको छ। त्यस कारणले गर्दाखेरि अब एक्ला एक्लै कुनै देशले कुनै अर्को एकल देशसँग जो कारोबार गर्नुपर्ने बाध्यता अब छैन। धेरै ध्रुवहरू जन्मिएका छन्, त्यस कारणले सबैलाई सजिलो भएको छ, आफ्नो बजार खोज्न सजिलो भएको छ। कोही आसियान देशतिर जान्छ, कोही एकल देशतिर चीनतिर इन्डियातिर आउँछ, कोही चाहिँ अफ्रिकातिर जान्छ, होइन। अब यिनी किन हुन्छ भन्छ भने यिनीहरू स्वायत्त भए, यिनी ध्रुवहरू चाहिँ स्वायत्त भए, पश्चिमाहरूको नियन्त्रणबाट मुक्त भए। त्यस कारणले पश्चिमाहरूकै शरणमा जानुपर्छ भन्ने बाध्यता अब चाहिँ रहेन। यो पनि कारण देखिन्छ। र अर्को पश्चिमी अर्थतन्त्रमा अनिश्चितता महत्त्वपूर्ण कारण। जस्तो पश्चिमी अर्थतन्त्र अब भरपर्दो रहेन, जस्तो जो मन्दी छ, आर्थिक विकासमा जो सुस्ती छाएको छ, अमेरिका र युरोप, अझ सबभन्दा बढी युरोपमा जो सुस्ती आर्थिक जिडिपी वृद्धिमा जो सुस्ती आएको छ र जो एउटा मन्दीमा अर्थतन्त्र फस्दै गएको छ, यसले गर्दाखेरि उनीसँगको व्यापार भोलि के हुन्छ भन्न सकिने अवस्था छैन, कहाँ पुग्छ। त्यसकारणले अब त्यो मन्दी र सुस्तीबाट बाँकी देशहरू डराइरहेका छन् र व्यापारको विकल्प खोजिरहेका छन्। र अर्को चाहिँ एउटा मैले अन्तिम कारण के देख्छु भन्छ भने मनोवैज्ञानिक रूपमा बदलाको कारवाही पनि सुरु भएको छ। अमेरिकन र युरोपियनहरूले संसारका देशहरूलाई जसरी सताए, जसरी लुटे, जसरी चुसे, जसरी बर्बाद पारे, अहिले विकल्प पाएपछि ती देशहरूले बदला लिँदैछन् र उनलाई छोड्दैछन्। किन अब चाहिँ तपाईँको छोडेपछि अर्को ठाउँ पाए, जस्तो मैले भने व्यापारको क्षेत्रमा जस्तो चीन पाए अथवा इन्डिया पनि छ, प्रशस्त निर्यात गर्ने एउटा देश इन्डिया पनि हो। यस्तै अरू देश छन् उत्पादन ठुलो मात्रामा गर्ने, जस्तो मलेसिया छ, सिङ्गापुर छ, ब्राजिल छ, हैन, ठुलो उत्पादन गर्ने देशहरू। विकल्प भयो नम्बर एक, विकल्प भयो कस्तो भयो भन्छ भने सुरक्षा ग्यारेन्टी सहितको विकल्प भयो। त्यो भनेको सामरिक रूपमा पश्चिमाहरूबाट पनि खतरा अब रहेन, किन उनी निर्णायक शक्तिको रूपमा रहेनन्। जस्तो कुनै देशले युरोप र अमेरिकासँग अब व्यापार रोकिदियो, अन्त फर्क्यो भने तिनले आफूमाथि हमला गरिहाल्छन् कि भन्ने खतरा पनि टर्यो र विकल्पहरू जस्तो अफ्रिका उल्टियो, रुसको हातमा उल्टियो, युक्रेन द्वन्द्व देख्यो, नेटोको विकल्प अब रुस रहेछ भन्ने चाहिँ प्रश्न बुझे। त्यसपछि उनीहरूले पश्चिमाहरूको विरुद्धमा तपाईँको जिहाद छोडिदिए। अफ्रिकालाई पश्चिमा मुक्त गर्ने अभियान चाहिँ त्यहाँ सुरु भयो। अथवा चाहिँ त्यही आर्थिक कोणबाट जस्तो अमेरिका युरोपलाई छोडेर सबै चीनतिर किन गए, उनीहरूले बुझे पश्चिमाहरूलाई छोडिदिए पनि हाम्रो अर्थतन्त्र डुब्दैन, व्यापारिक कारोबार डुब्दैन। त्यस कारणले गर्दाखेरि यिनी अत्याचारीहरू हुन्। हिजो हामी कमजोर हुँदाखेरि यिनले कुनै पनि अत्याचार गर्न बाँकी राखेनन्, अब यिनलाई छोडिदिनुपर्छ। विकल्प पनि तयार भयो, बजारको विकल्प पनि तयार भयो, आयात निर्यातको र सुरक्षाको विकल्प पनि तयार भयो। त्यस्ता संस्था पनि उनले देखिरहेका छन्, जस्तो ब्रिक्स देखेका छन्, साङ्घाई सहयोग सङ्गठन देखेका छन् र तिनीसँग सम्बन्धित ब्याङ्कहरू पनि देखेका छन्। ऋणको पनि समस्या छैन, व्यापारको पनि समस्या छैन, सुरक्षाको पनि त्यस्तो ठुलो खतरा छैन। त्यस कारणले यो दुष्ट वर्गसँग अब चाहिँ सङ्गत गर्न हुन्न भने दुनियाँको धेरै देश पुगेको देखिन्छ। त्यो कारणले पनि चिनियाहरूको व्यापार बढ्दै गएको छ र पश्चिमाहरूको घट्दै गएको छ। र यस्तो समय आउँदो रहेछ, समय आउँछ, किन कसैको पनि एउटा सीमा हुन्छ, उत्थानको सीमा हुन्छ, कसैको पनि एउटा आयु हुन्छ, निश्चित उमेरसम्म मान्छे मात्रै कुनै प्राणी बाँच्छ। एक दिन अवसान, पतन वा मृत्युका दिन सबैका आउँछन् र त्यो पश्चिमाहरूको आयु। तर हिजो अन्धो थिए यिनीहरू, यो कुरो बुझेनन्, आफूलाई अजम्बरी ठाने, कहिले नमर्ने, कहिले नस्ताउने, कहिले कमजोर नहुने शक्तिका रूपमा यिनले ठाने त्यो भ्रमले यिनीहरूलाई खायो। अब त्यो भ्रम बुझेर पनि, सच्याएर पनि केही गर्न सक्ने हालतमा पश्चिमाहरूको देखिन्न। र चीनको यो व्यापारको जो रफ्तार छ, व्यापार विस्तारको जो रफ्तार छ, मलाई लाग्छ सन् 2000, यद्यपि प्रक्षेपण र आकलन त अहिलेको आजको स्थिति हेरिकन गर्छ मान्छेले, तर एक वर्षपछि आजको दुनियाँ रहने छैन। न युरोप आजको रहनेछ, न अमेरिका, न रुस, न चीन र अर्को कुनै देश। त्यसकारणले एक वर्षभित्र नै मलाई लाग्छ, एक वर्षभित्र नै अब यिनीहरू कहाँ पुग्ने हुन् भन्ने कुरा निश्चित छैन, अनिश्चित छ र लडाइँ अब यिनका विरुद्ध केन्द्रित हुनेवाला छ, त्यो भइसार्छ। म यो चाहिँ किटानीका साथ भन्छु, अब लडाइँ माने एक वर्षभित्र, एक वर्ष पुग्दा नपुग्दा लडाइँ केन्द्रित युरोपियन र अमेरिकनका बिचमा हुनेछ। के कारणले? उनीहरू कमजोर भए, रुस र चीनसँग त भिड्नुपर्छ सिधै, सक्दैनन्, न सामरिक रूपमा, न आर्थिक रूपमा, न राजनीतिक समीकरणका रूपमा, कुनै पनि कोणबाट सक्दैनन्। भनेपछि त्यो नसकेपछि आफू आफू बच्नुको निम्ति हानमार, जस्तो ट्रम्पले भनेको छ नि, ग्रिनल्यान्ड मलाई देऊ, म लिन्छु, क्यानाडालाई मिसाउँछु।
अब उनको अन्तर्विरोध त्यतातिर जानेवाला छ केही समयपछि। किन जब मान्छे कमजोर हुन्छ, कुनै एउटा अपराधी लुटेरा डाँकाको ग्याङभित्र जस्तो कमजोर भएपछि वा चाहिँ केही समस्यामा परेपछि भित्रै हानमान गर्छन्। जस्तो इन्डियामा डाँका समूहका सुन्छौँ नि हामी, एउटै डाँका समूह फुटेर कुनै लेनदेनमा विवाद भएर वा कमजोर भएपछि फुटेर एकअर्कालाई मार्ने चाहिँ अभियानमा लाग्छन् र मार्छन् नि। हो त्यस्तै गरी लडाइँ अब अमेरिकन र युरोपियनहरूका बिचमा केन्द्रित हुनेवाला छ। यसको एउटा झलक चिनिया व्यापारको विस्तारले देखाइसकेको छ र यो रोकिन्न, यो अझ बढेर जान्छ भनेर भविष्यवाणी उनीहरू आफै गरिरहेका छन् र सबै कोणबाट पश्चिमाहरू दिन प्रतिदिन पतनको बाटोतिर छन् र कतै पनि यिनको सुधारको लक्षण देखिँदैन। यिनीहरू तङ्ग्रिने, उक्सिने, उँभो लाग्ने लक्षण कतै पनि देखिँदैन। यो नै अहिलेको दुनियाँको मुख्य विशेषता हो। यसलाई रोक्न सक्ने ताकत न उनीहरूमा छ, न यसलाई रोक्ने कामना कसैले गरेर यो रोकिने स्थिति छ। यो नै समकालीन दुनियाँको सबभन्दा मुख्य प्रवृत्ति हो र यसले नै संसार बदल्नेछ र पुरानो यो साम्राज्यवादी युगको अन्त्य गरेर नयाँ युगको थालनी गर्नेछ।